Now I think आजको कन्भर्सेसन सेट गर्नलाई पहिला मार्क्सिजम, कम्युनिजम के हो भनेर बुझौँ, किनभने मार्क्सिजम भनेर मात्र मलाई लिमिट गर्नु मन छैन।
Exactly.
Although mostly people by default नै मार्क्सिजम नै बुझ्छन्, तर यो अलिकति कन्फ्युजिङ भएर जान्छ, किनभने डिफ्रेन्ट भेरिएसन्स अफ कम्युनिजम छ र जहाँ अप्लाई भएको देखिन्छ त्यो पनि टेक्स्ट बुक भर्जन त होइन, सबैले आफ्नो हिसाबले चाहिँ मोडिफाई गरेर त्यसले गर्दा आर्गुमेन्ट पनि आउँछ कि मार्क्सिजम फेल किन भयो भनेपछि अरूले मोडिफाई गरे। I think which is अलिकता not a very rational argument saying कि if I am allowed to implement communism, I will do it right, मभन्दा अगाडि सबैजनाले गलत गरेछ, यो कुरामा चुकेँ, फेरि ट्राई गरौँ, समबडी ट्राइज, फेरि फेरि यो ट्रायल एन्ड एरर गर्नको लागि ऱ्याट ल्याब पनि होइन, होइन?
Exactly.
यो त अब पपुलेसन्सको इकोनोमीदेखि लिएर पोलिटिक्स सबैको भनौँ एउटा लाइबिलिटी लिएर गर्नुपर्ने कुरा हुन्छ। सो कम्युनिजम भनेको चाहिँ के हो इन जेनरलको बुझाउनु पऱ्यो भने कसैलाई?
प्लेन ल्याङ्ग्वेजमा, it's not tough philosophy होइन, प्लेन ल्याङ्ग्वेजमा चाहिँ इजम भन्ने बित्तिकै एउटा आइडियाज हो।
Right.
So communism is an ideas होइन, that argue कि the human society are based on inequality होइन, that inequality is based on unequal distributions of property, and until and unless this unequal distributions of property remains in society, there will be conflict. र यो हिस्टोरिकल्ली यस्तो भइरहेछ, एक्सेप्ट प्रिमिटिभ कम्युनिजममा जहाँ अल वेयर हन्टर ग्यादरर अनि कसैसँग पोजिसन थिएन, सो अल are equal. त्यो पछि चाहिँ हजुरले इक्जाम्पल फ्युडलिजम हेर्नुभयो भने पनि ल्यान्ड लर्डहरू थियो जोसँग एकदम फ्यु पिपुल थिए तर larger portions of the land कन्ट्रोलमा थियो। सो अरू ल्यान्डलेस पिपुलहरू उनीहरूले प्रयोग गर्थ्यो। पछि ल्यान्ड लर्ड भर्सेस ल्यान्डलेस पिपुलहरू थियो, त्यसको कन्फ्लिक्ट भयो फ्युडलिजममा। सो त्यो कन्फ्लिक्टले चाहिँ नेक्स्ट सोसाइटी जन्मायो, that is called capitalism. That's argument भने हिस्टोरिकल्ली नै हरेक समाज चाहिँ कन्फ्लिक्टबाटै अगाडि बढ्छ। त्यो कन्फ्लिक्टको बेस हो unequal economic position, the basic point. अनि क्यापिटलिजममा आइसकेपछि चाहिँ capitalist those they said they still they say bourgeois versus proletariat अथवा वर्किङ क्लास पिपुल, यस्तो खाले क्लास सिर्जना गर्छ भने न हो मार्क्सले। बेसिकल्ली उसको आफ्नै ओरिजिनल 100% क्रिएसन पनि केही होइन, हुन चाहिँ it's a mixture of होइन अब Hegelian theories of the German philosophy and फायरबाकको materialism, अनि फ्रान्सको चाहिँ उसले लेख्नुभन्दा अगाडि फ्रान्समा फ्रेन्च रेभोल्युसन भएको छ नि त 1789, त्यहाँनिर चाहिँ फ्रेन्चले त अहिले नै क्लेम गर्छ नि त कि संसारमा हाम्रो होइन अब लिबर्टी अनि फ्रेटर्निटी र इक्वालिटीमा चाहिँ हामीले प्रड्युस गरेको थियोरी हो भन्छ उनीहरूले, स्टिल they claim it होइन। त्यो मध्ये मार्क्सले चाहिँ इक्वालिटी भन्ने टर्मलाई लिएर आयो, त्यहाँबाट we carry on that होइन। फ्रम that he term कि सोसियलिजम, इक्वालिटी कसरी आउँछ भने त्यहाँबाट उसले ड्र गरेको छ पोइन्ट होइन। Then उसले स्टडी गरेको समाज भनेको थिएँ अब होल युरोपको त्यति बेलाको कन्टेम्पोरेरी समाज, बेसिकल्ली इन्डस्ट्री रेभोल्युसन पछि चाहिँ युरोप कसरी चेन्ज भइरहेछ, बेसिकली पोइन्ट अफ ब्रिटेन त्यति बेलाको। भनेपछि Hegel plus Feuerbach plus French socialism, what we say equality, French concept चाहिँ, plus political economic conditions of the Europe त्यति बेलाको होइन। यो चाहिँ मार्क्सको बेसिक उसको आइडियोलोजिकल फर्निस उसको चाहिँ बेसिक पोइन्ट हो थियो, त्यहाँबाट उसले ड्र गरेको थियो। सो मार्क्स सेड कि त हेर क्यापिटलिजमले त एकदम क्लास मोडल सिर्जना गरिरहेछ नि त, हुने र नहुने हो, haves and have not, what is in term. त्यो भएपछि त ह्याप्स नटहरू चाहिँ एकदम एलिनेटेड भइरहेछन् होइन। अब सरप्लस इकोनोमी कुरा त्यही गरे उसले चाहिँ धनीहरूले अतिरिक्त नाफा खाइरहेछ, so it goes to them who do not belong to them actually. त्यो चाहिँ अरूको श्रमबाट आएको हो, त्यो उनीहरूको इन्कम नै होइन त्यो, खास गरी they are getting profit भनिरहेछ। भनेपछि त यदि तपाईँले समाजलाई इक्वालिटी गर्ने हो भने what next then? मैले एकदम फिलोसफिकल होइन, एकदम बेसिक पोइन्टबाट मात्रै। त्यसपछि समाजलाई इक्वालिटीमा कसरी लाने हो त भन्दा चाहिँ उसले के भन्छ भने जसरी हिजो ल्यान्ड लर्ड भर्सेस ल्यान्डलेस भयो नि, त्यस्तै गरी अब यो क्यापिटलिजमको एउटा पिकमा पुगेपछि चाहिँ समाज कम्प्लिटली डिभाइड हुन्छ। स्ट्रङ क्यापिटलिस्ट हुनेहरू जो फ्यु इन नम्बर अनि नहुनेहरू mass landless, sorry लेबर क्लास पिपुलहरू हुन्छ। त्यो दुइटाको बिचमा टु क्लास मोडल सिर्जना भएपछि अब क्लास हुन्छ त्यहाँभित्र चाहिँ। सो यो ल्यान्ड, यो जुन धनीहरू छ नि, उसको भनाइमा चाहिँ यो धनीहरूले चाहिँ इकोनोमिकली मात्रै धनी हुँदैन यिनीहरू, यिनीहरूसँग त राज्य पनि यिनीहरूसँग हुन्छ नि त। त्यो मिलिटरी फोर्स होस्, स्टेटको स्ट्रक्चर कस्तो बनाउने भन्नेदेखि यो सबै उनीहरूसँग हुन्छ। सँगसँगै यिनीहरूसँग त सुपर स्ट्रक्चर पनि हुन्छ, that knowledge पनि यिनीहरूले आफ्नो क्रिएट गरेको हुन्छ नि त, होइन र? त्यो culture, religion, whatsoever, thought process सबै कुरा यिनीहरूले आफ्नो क्रिएट गरेको हुन्छ। That is why यदि तिमीहरू लिबरेट हुने हो भने अब यहाँनिर क्वेसन आउँछ, what is emancipation then भन्दा यो लेबर क्लास पिपुलको इमान्सिपेसन हुनको लागि चाहिँ अब यो जुन एडभान्स क्यापिटलिजमको पिकमा पुगिसकेपछि जुन एक्सट्रिम टु क्लास सिर्जना हुन्छ, तिमीहरू यो अप्पर क्लासको विरुद्ध तिमीहरू भायोलेन्टली फाइट गर्नुपर्छ, भायोलेन्ट नत्र हुँदैन। That is his basic point. So त्यो फाइट पछि चाहिँ you have to overcome, you will overcome, तिमीहरूले गर्छौ किन बुझ्छौ कुनै दिन कि म किन पछाडि परेँ भन्दा because of the others, धनीले गर्दा म पछाडि परिरहेको, तँलाई हेपिरहेको, मलाई उसले बायस गरिरहेछ, अथवा भनौँ न all properties captured by them, so I am in such a condition. त्यो उसलाई चाहिँ क्लास कन्सियसनेस भन्छ क्या उसले चाहिँ त्यो पोइन्टलाई चाहिँ। So that they will fight and उनीहरूलाई कम्प्लिट डिफिट गरेर राज्य चाहिँ उनीहरूले आफ्नो नाममा आफूले जित्ने हो। जितिसकेपछि अब के हुन्छ भने त्यो धनीहरूको जो अब whatever they own idol max basically in capitalism त उसको भाषामा त इन्डस्ट्रीहरू नै हो नि त ओन गर्ने त होइन, इन्डस्ट्री राज्य अन्तर्गत आउँछ। अनि त्यो राज्यले चाहिँ अब according to the deeds of the people it will be distributed for the all, and when known as private property होइन, then everyone are equal, because all private property goes to the state. That state is captured by the bourgeois, sorry, proletariat. So सर्वहारावादीको अधिनायकत्व भन्छ नि त होइन, त्यो स्टेट नै सर्वहारावादीले कन्ट्रोल गरेपछि र स्टेटले प्रोपर्टी कन्ट्रोल गरेपछि अनि त्यो प्रोपर्टी सबलाई डिस्ट्रिब्युट गरेपछि इक्वल भयो नि त। एकदम बेसिक पोइन्टमा चाहिँ उसले खास भन्न खोजेको चाहिँ यति हो, एडभान्स क्यापिटलिजम भएपछि त्यहाँ टु क्लास मोडल भएपछि कन्फ्लिक्ट हुन्छ भनेर। तर तपाईँले वर्ल्ड हिस्ट्री हेर्नुभयो भने क्यापिटलिजम नै नआइपुग्दै कम्युनिस्टहरूले पर्टिकुलर जहाँ जहाँ रेभोल्युसन सुरु भयो त्यो कुनै पनि देशमा क्यापिटलिस्ट देशमा चाहिँ रेभोल्युसन सुरु भएको छैन क्या। इन्ट्रेस्टिङली हेर्नुभयो भने होइन, 1917मा रसिया वाज होइन कम्प्लिटली, अब अरूको भाषामा त्यो क्याप्चर्ड हो, उनीहरूको भाषामा अक्टोबर रेभोल्युसन हो त्यो होइन, कम्युनिस्टहरूको भाषामा चाहिँ लेनिन did revolutions होइन। But Russia was not a capitalist country. And Marx theory त्यहाँ फेल भयो नि त। त्यसो भए त मार्क्सले त एक्सट्रिम क्यापिटलिजम आएपछि मात्रै रेभोल्युसन हुन्छ भने नि त, यहाँ त पहिले भयो त फर्स्ट। त्यसपछि कन्सिक्वेन्स के छ we go later, त्यो के भयो अर्को कुरा। Then if you come to the China in 1949 when Mao होइन actually control the Chinese regime systems forcefully, China was completely an agrarian society होइन। रसियामा चाहिँ उसले अलिअलि यो लेबर क्लास पिपुल र अनि कृषकहरू दुइटै मिक्स गरेर मोबिलाइज गरे हो लेनिनले होइन। चाइनामा त माओले कम्प्लिटली चाहिँ तपाईँको कृषकलाई प्रयोग गरे उसले होइन, तर कम्युनिस्ट रेभोल्युसन सम्भव भयो। तर फेरि पनि पोइन्ट कहाँनिर भने जो मार्क्सले भनेको पोइन्ट छ नि, कार्ल मार्क्सले भनेको कि यार क्यापिटलिजम पिकमा पुगेपछि मात्रै टु क्लास मोडल भएपछि रेभोल्युसन हुन्छ भनेर, त्यो त चाइनामा पनि देखेन नि त होइन। सो त्यही चाइनाको कपी चाहिँ नि मार्क्सले सरी माओले कृषकहरूलाई पनि प्रयोग गरेर रेभोल्युसन गर्न सकिँदो रहेछ भनेर गरेर देखाएको फोटोकपी चाहिँ यहाँ गरे भएर हामीलाई माओवादी भनेन हो।
Okay,
That's the basic point.
so couple of things मैले एभ्री सिङ्गल टाइम कम्युनिजमको बारेमा सोच्दाखेरि मलाई क्वेसन्सहरू आउँछ अनि correct me if I'm wrong, मेरो अन्डरस्ट्यान्डिङ अफ it, मैले नबुझेको यो class, different class of society जुन दुई क्लासमा डिभाइड गरिएको छ त्यो क्लासलाई हटाउनु पऱ्यो भन्ने हिसाबले आयो as a solution basically simple वेमा।
Basic point त्यही नै हो।
तर फेरि अगेन त्यहाँतिर अर्को क्लास बन्यो अफ अथोरिटेरियन्स र लेबर वर्क, होइन र? क्या कम्युनिजमले त्यही प्रमोट गरेन लास्टमा?
न यसलाई यसरी सरी यसरी हेर्नु यसलाई। पहिला त मार्क्सले क्यापिटलिजम आएपछि टु क्लास हुन्छ, क्यापिटलिस्ट प्लस प्रोलेटेरिएट, बुर्जुवा, त्यो भने हो, त्यो देखिएन। मिडल क्लास छ, अहिले त लोवर मिडल क्लास छ, अप्पर मिडल क्लास छ, लोवर क्लासको पनि क्याटेगोरी छ, मल्टिपल क्लासेस are there क्या। अनि क्यापिटलिजममा चाहिँ त्यो टु क्लास भएपछि क्लास हुन्छ भने हो, तर क्यापिटलिजम त ब्रिज अफ the class गरिदियो क्या, बुझ्नु भएन। अहिले बिचमा मिडल क्लास यति लार्जर छ नि, अहिले संसारभरि हरेक समाज जहाँ स्टेबिलिटी छ त्यहाँनिर मिडल क्लास स्टेबल छ क्या।
मिडल क्लास आएर, राइट, मजाले।
होइन? अनि त्यो भएर त्यो साइज पनि बढिरहेछ। सो हरेक स्टेटले if you think it कि अप्पर क्लासलाई हुन दिन्छ, अब तिमी जे जे गर गर भन्ने हो, त्यसलाई अब म्यानेज गर्ला सर्टेन लेभलमा। मिडल क्लासलाई चाहिँ एकदम टार्गेट गरे हुन्छ क्या, यो वर्ग विद्रोही भयो भने सकिन्छ, किन यो त ब्रिजिङ क्लास हो क्या यो चाहिँ, they are the bridge होइन।
हो, right,
मार्क्स is failed ideally. अब यो मलाई भन्दा कसैले फुच्चे जान्ने बढ्यो बढी होइन, कति नै मार्क्सिजम जान्ने भएको मार्क्सलाई यसो भन्ने भन्ला, I damn care होइन भाइ, प्र्याक्टिकली फेल भयो यार, स्वीकार गर न यो कुरा। उसको इन्टेलेक्चुअल हाइटलाई डिनाइट गरे होइन क्या, he has contributed नि होइन, because of Marxist ideology संसारभरि एटलिस्ट पुँजीवादीहरू पनि सुध्रिन बाध्य भयो नि त, त्यो पनि हो नि त फेरि होइन।
हो,
पुँजीवादले सधैँ हरेक ठाउँमा 100% जस्टिफाई जस्टिस गरेको छ भने त होइन नि त, that's not होइन र।
त्यसमा आफ्नै फ्लज छ।
त्यो हरेक सिस्टमको विकनेस त हुन्छ, त्यो विकनेसलाई पुँजीवादले यसरी रिकरेक्ट गर्यो कि त्यो रिकरेक्सन गर्नमा चाहिँ अब होला आफूले करेक्ट कन्सियसनेस भए पनि गर्थ्यो होला नि, तर मार्क्सिजमको जो थ्रेट छ नि होइन, त्यो थ्रेटले काम चाहिँ गर्यो क्या।
हो,
So Marx as an idea होइन, मार्क्सिजमले जस्टिस ब्रिङ गर्नको लागि त कन्ट्रिब्युट गरेको छ नि त, तर त्यो जस्टिस चाहिँ not because of the Marxist ideas and the functions of the Marxist ideas क्या, but because others became aware with the negative consequences of the Marxism so that they corrected themselves and exactly हो, फेयरले गर्दा होइन, त्यो हकमा पनि त अब कन्ट्रिब्युसन त गर्यो नि त उनीहरूले होइन।
it's a fear जस्तो भयो त्यो। ज्ञानी भएर भात खान त जोगीले आएर लग्छ टाइपको भयो।
हो एकदम घरमा भने हुन्छ नि होइन, भूतलाई भनिदिन्छु भने जस्तो भयो क्या। सो it's मार्क्सले आफै नै भनेको छ अझै होइन, it's European spectra भनेर, हन्टिङ विथ। सो संसारभरि नै काहीँ पनि तपाईँको टु क्लास मोडल र क्लास देखेन, मल्टिपल क्लास रिजन भयो, त्यसले ब्रिज गर्यो। त्यो सोसाइटीमा एक खाले स्टेबिलिटी फ्लक्चुएस आयो होला, तर काहीँ न काहीँ त्यो अटो पाइलटमा रिक्वायर्ड भयो क्या। That is what capitalism says नि त होइन। ओपन छोडिदेऊ न यार मान्छे इकोनोमिकल्ली होइन, यसले डिस्ट्रक्सन त ल्याउँछ तर it's auto correct हुन्छ क्या। त्यो चाहिँ भनेको थियो उनीहरूले, कहाँ त्यस्तो हुन्छ, करेक्सन त हामीले गर्ने हो, कहाँ आफैको अटो करेक्सन हुन्छ भन्ने हो मार्क्सिस्टहरूले। सो उनीहरूले करेक्सन गर्न खोज्दा झन् डिस्ट्रक्सन भयो। तर जहाँ जहाँ क्यापिटलिजमले अटो करेक्ट गर्यो त्यहाँ त्यहाँ त जस्टिस भइरहेको छ। अहिले संसारमा जहाँ जहाँ पिस कहाँ छ त, एटलिस्ट युरोपियन नेसन्सहरू, अमेरिकन नेसन्सहरू र अहिले इस्ट एसियन मोडल हेऱ्यो भने त होइन, राइजिङ तपाईँको इकोनोमिजहरू हुन्, इन्क्लुडिङ अहिले अब China India is rising up होइन, एकदमै the global इकोनोमीमा फड्को मारिरहेको छ उनीहरूले। सो because after they होइन adopted the capitalist practices in their country.
And this is a very critical point जुन चाहिँ मान्छेले पिपल फर्गेट या पिपल don't know कि it's no longer जुन माओको बेलामा कम्युनिजम थियो त्यो आइडियोलोजीमा काम गर्दैन, डेभलपमेन्ट भएकै पछि।
अब after the death of Mao it's एकदम क्लियर पिक्चर छ नि, it's says by the Chinese होइन, अब डेटाले भन्छ, मैले भन्ने अर्को कसैले भन्ने कुरै भएन क्या त्यो, मैले मात्रै भन्यो पनि भयो यो एन्टी कम्युनिस्ट होला त्यही भएर भन्यो भन्यो, डेटाले भनेपछि त होइन र।
हो।
इभन माओ वाज होइन एन्टी क्यापिटलिस्ट हो नि त, he socialist by communist होइन। तर अहिले चाइनामा मेरो एउटा साथीले भन्थ्यो, चाइना भिजिट गरेको, माओको त्यो मूर्ति हेर्न गएको अरे म्युजियममा, यति धेरै भिड छ अरे कि होइन, एकदम ह्युज ट्याक्स पैसा तिर्नुपर्ने अरे कि। अनि मैले उसलाई जिस्काएर सोधेँ कि तैँले भनिनस् चाइनामा कि the socialist माओको टाउको बेचेर है टुरिज्म त क्यापिटलिजम हो नि त होइन, एन्ड चाइना is now होइन अब माओको फेसलाई क्यापिटलिस्ट बनाइदिरहेको छ उनीहरूले। That is how China is doing progress नि त होइन, when they left socialism.